समादरणीय दर्शक महानुभावहरू नमस्कार।
नमस्कार।
म युवराज तिमल्सिना,
म सुन्दर घिमिरे।
केदार चन्द्र टिभीमा हामी दुवैजना ज्योतिषी उपस्थित भइसकेका छौँ। प्रत्येक बुधबार हामी तपाईहरूको कुण्डली अवलोकन गर्छौँ। तपाईहरूले हामीलाई केदार चन्द्र टिभीमा गएर म्यासेज गर्नुहोस्, अवश्य पनि तपाईहरूको कुण्डली हामी अवलोकन गर्नेछौँ। तर हामी तपाईहरूको नाम भने भन्ने छैनौँ, किनकि गोपनीयता भङ्ग हुन सक्छ भन्ने हिसाबले। तपाईहरूको कुण्डली यदि गोप्य हेराउनु छ, तपाईको नजिकको मित्रको कुण्डली हामीलाई गोप्य रूपमा हेराउनु छ भने हामीलाई जन्ममिति पठाउनुहोस् अनि प्रत्येक बुधबार तपाईले सुन्ने गर्नुहोस्, हेर्ने गर्नुहोस् हाम्रो केदार टिभी। अवश्य पनि तपाईहरूलाई पूर्ण जानकारी हुनेछ, ग्रहदशा कस्ता छन् भन्ने विषयमा अवश्य पनि तपाईहरूलाई थाहा हुनेछ। आज हामीलाई एकजना व्यक्तिले म्यासेज मार्फत आफ्नो जन्ममिति पठाउनु भएको छ। म उहाँको जन्ममिति पहिले जानकारी गराउँछु। 2050 साल मङ्सिर महिनाको 19 गते, बार रहेको छ शनिबार र समय रहेको छ रातिको 8:15, अर्थात् ज्योतिषशास्त्रको भाषामा 20:15। जन्मस्थान रहेको छ काठमाडौँ। म उहाँको कुण्डली कस्तो छ म आज सुन्दर गुरुसँग देखाउने छु। उहाँले सम्पूर्ण जानकारी तपाईँको विषयमा दिनु नै हुनेछ। अवश्य पनि प्रत्येक बुधबार कुण्डली भन्ने कार्यक्रम चाहिँ अवश्य पनि हेरिदिनु होला। र सुन्दर गुरु, उहाँको चाहिँ जन्ममिति हामीले चाहिँ कम्प्युटरमा इन्ट्री गरिसकेका छौँ। यो कुण्डली कस्तो छ अलिकति जानकारी गरिदिनुहोस् न।
धन्यवाद गुरु। उहाँले दिनुभएको जन्ममिति, जन्म समय, जन्मस्थान अनुसार उहाँको अश्लेषा नक्षत्र द्वितीय चरण डुबाट नाम आउँछ। उहाँको अन्त्यनाडी छ भने राक्षसगण रहेको छ। उहाँको लागि बुधबारको दिन घात हुन्छ भने सिंह राशि उहाँको लागि घात हुन्छ। घातबारको दिन कुनै पनि नयाँ कार्यहरू अगाडि बढाउनु हुँदैन। विशेष महत्त्व राख्ने कार्यहरू, राजसेवा लगायतका कुराहरूमा चाहिँ त्यस्ता कार्यहरूलाई चाहिँ बुधबारको दिन अगाडि बढाउनु उचित हुँदैन, किनभने काममा बाधा आउने ओर्ने, काम विफल हुने स्थितिहरू दिन्छ। त्यसैगरी सिंह राशिसँग कुनै पनि किसिमका लेनदेन कारोबारहरू गर्दाखेरि सजगता अपनाउनु पर्ने हुन सक्छ। अब उहाँको ग्रह स्थितिहरू विचार गरौँ। उहाँको मङ्गल ग्रह अस्त रहेको छ। उहाँको लग्न रहेको छ कर्कट लग्न, लग्नमै चन्द्रमा, सप्तम भावमा शनि स्वगृही बसेर शशयोग बनाएका छन्। पञ्चमहापुरुष योग मध्येको एक योग हो। त्यही शनिको सप्तम दृष्टि लग्नमा चन्द्रमा माथि रहेको छ। वर्ण गोरो, उचाइमा अलिकति होचो स्थिति, अलिकति मोटो शरीर गराउँछ र शनिको लग्नमा दृष्टि र अर्को जीवकारक बृहस्पतिमाथि शनिको दशम दृष्टिका कारण अलिकति उग्रता दिन्छ। अलिकति छिटो रिसाउने या आफ्नो कुरा तल पर्दाखेरि अलिकति त्यसको चाहिँ खण्डन गरिहाल्ने खालको स्थितिहरू शनिले बनाउँछ। तर शशयोगको कारणले गर्दा जीवनमा सफलता अत्यन्तै भनौँ ठुलो रूपमा चाहिँ प्राप्त दिलाउने हुन्छ। अर्को चन्द्रमा, चन्द्र लग्नबाट पनि र लग्न कुण्डलीबाट पनि सप्तममा शनिले बनाएको शशयोग हो। भाग्यस्थानमा दृष्टि दिएको छ। भाग्य विलम्बले गर्दा उदय हुन्छ भने तर त्यो दीर्घकालसम्म स्थिरतामा रहने हुन्छ। भाग्य उतार चढावहरू धेरै दिने स्थितिहरू शनिले गराउँदैनन्, किन न्यायाधीश हुन्, विलम्ब गरेर काम गराउँछन्, सफलता दिन्छन्, तर त्यो क्षणिक हुँदैन, दीर्घकालसम्म रहिरहने हुन्छ।
सुन्दर गुरु, एउटा कुरा म जानकारी गराउँ। उहाँको जन्मलग्न कुण्डली चाहिँ मलाई लाग्छ अहिलेसम्म मैले हेरेको पहिलो जन्म कुण्डली हो कि जस्तो नै लाग्छ मलाई, किनभने उहाँको पञ्चम स्थानमा 5वटा ग्रहको अवस्थिति रहेको छ होइन?
हजुर।
अर्को चाहिँ उहाँको जन्म लग्न पनि कर्कट लग्न, राशि पनि कर्कट राशि, नवांश पनि कर्कट नवांश र भाव पनि, भाव त जुन भाव पनि कर्कटै भयो।
हजुर। हजुर।
त्यसले गर्दा उहाँको त सबै ठाउँमा चाहिँ कर्कटकै बाहुल्यता बढी देखिन्छ।
हजुर।
त्यसले के बताउँछ सुन्दर गुरु? यसले
चारै लग्न कुण्डली पनि कर्कट लग्नै भयो, चन्द्र कुण्डली पनि कर्कट लग्नै भयो र नवांश पनि कर्कट लग्न नै छ। अब यहाँनिर वर्गोत्तम नवांश पर्छ। अब यसले गर्दाखेरि के हुन्छ भने एउटा भाग्यस्थानमा शनिको दृष्टि, लग्नमा शनिको दृष्टि लग्न कुण्डलीमा, त्यसले गर्दा कार्यमा अलिकति ढिलासुस्ती त गराउँछ, तर त्यसले एउटा उच्च तहसम्म पुर्याउने खालको योग बन्छ। अत्यन्तै श्रेष्ठतम योग यहाँनिर निर्माण भएको छ। अर्को के छ भने कर्मस्थानको मालिक मङ्गल जो प्रबल योग कारक बन्छन् कर्कट लग्नको लागि, पञ्चमेश र दशमेश मङ्गल गएर चाहिँ नि पञ्चम स्थानमा एकादश भावको मालिक शुक्रसँग गएर युति गरेर बसेका छन् र साथमै सूर्य, बुध र राहुको पनि स्थिति रहेको छ। त्रिकोणको मालिक केन्द्रमा गएर राहुसँग युति गर्छ या त केन्द्रको मालिक त्रिकोणमा गएर राहुसँग युति गर्छ भने त्यो विपुल लक्ष्मीले युक्त हुन्छ भनेर शास्त्रमा बताएको छ। अर्को के छ भने कर्मस्थानको मालिक र एकादश भावको मालिक दुईटाको युति पञ्चम स्थानमा लग्नदेखि र चन्द्रमादेखि दुवैदेखि पञ्चम स्थानमा परेर 11औं घर आयको भावमा दृष्टि दिएको छ। यसले उहाँलाई चाहिँ उच्च कोटिको धनी बनाउने योग र एउटा प्रख्यात व्यक्तिको रूपमा भोलि समाजमा परिचित गराउने खालको योग बन्छ। अलिकति बुध र राहुको युति भएको कारणले गर्दाखेरि अरूको कुराहरू छिटै नलिने स्वभाव यहाँनिर देखिन्छ।
र यिनको चाहिँ बहुमुखी प्रतिभा देखिन्छ नि। पञ्चम स्थानमा पाँचवटा ग्रह हुनु भनेको त यिनी त एउटा मात्रै विद्याको क्षेत्र यिनको हुँदैन, धेरै विषय यिनले अध्ययन गरेकी हुन्छन् र धेरै कुराहरू चाहिँ यिनलाई धेरै कुराको ज्ञान पनि हुन्छ भनेर भन्छ यसले। त्यो कुरा अलिकति जानकारी गराउने। हामी
हजुर, एउटा चतुर्थ स्थानमा बृहस्पति कालपुरुषको कुण्डलीमा कर्कट राशि पर्छन् र त्यहाँ उच्चको हुन्छन् बृहस्पति। यहाँनिर के छ भने कर्कट लग्नबाट सुरु भएको छ र चतुर्थ भावमा 7 तुला राशिको उदय भएको छ। कुनै पनि कुराहरू सुखका कुराहरूलाई चाहिँ भनौँ प्राप्ति गर्नको लागि या प्राप्त भइसकेपछि त्यसलाई अलिकति तौलिएर मात्रै चाहिँ भनौँ न त्यसको देखाउने खालको योग बन्छ भने अर्को चतुर्थ स्थानमा बसेको बृहस्पति द्वादश भावमा दृष्टि बुद्धिको कारक बुधको गर्छ द्वादश भावमा। अर्को बृहस्पति स्वयं ज्ञानका कारक हुन्। अब विदेशमा गएर विद्या आर्जन गर्दाखेरि राम्रो रहन्छ। अर्को बृहस्पति केन्द्रमा किम कुर्वन्ति ग्रह सर्वे यसै केन्द्रे बृहस्पति भनेर बताएको छ। केन्द्रमा बसेका बृहस्पतिले सबै ग्रहहरूको अरिष्ट नाश गर्छन् भनेर बताएका छन्। अर्को के छ भने पञ्चम भावमा 5वटा ग्रहहरूको युति, यसले गर्दाखेरि एउटा मल्टिडिसिप्लिनरी नलेज चाहिँ हुन्छ भनेर भन्छ, एउटा बहुआयामिक व्यक्तित्वको धनी बनाउँछ भन्छ भने अर्को आय आर्जन पनि एउटा मल्टी सोर्स अफ इन्कम, एउटा धेरै तरिकाबाट चाहिँ धेरैतिरबाट चाहिँ आय आर्जन गर्ने खालको योग यहाँनिर देखिन्छ।
अनि गुरु अब यो एउटा कुरा जानकारी गरौँ हामी, उहाँको चाहिँ दाम्पत्य जीवन कस्तो होला जस्तो लाग्छ हजुरलाई? सप्तम स्थानमा बसेको शनि र लग्नबाट चन्द्रमाको पूर्ण रूपमा दृष्टि, अरू कुनै पनि ग्रहको दृष्टि नपरेको कारणले शनि चन्द्रमाको दृष्टिले चाहिँ दाम्पत्य जीवन सुखमय रहला अथवा उहाँको दाम्पत्य जीवन चाहिँ दुःखमय रहला, कस्तो छ यसमा?
अब यहाँनिर के छ भने सप्तम भावको कारक पुरुषको लागि शुक्र ग्रह रहन्छन् भने महिलाका लागि चाहिँ बृहस्पति रहन्छन् विवाहको कारक। सप्तम भावमा सप्तम भावको मालिक शनि स्वगृही भएर सप्तम भावमै बसेका छन् र कारक लग्नको लागि कर्कट लग्नको लागि यो कारक त हुँदैनन् शनि, र पनि के छ भने आफ्नो राशिमा सप्तम भावमा गएर बस्नु र सप्तम भावको कारक बृहस्पतिमाथि पूर्ण दृष्टि शनिको दशम दृष्टिले देख्नुको कारण यो दुईटा कारणले गर्दाखेरि चाहिँ उहाँले छिटो विवाह गर्नु चाहिँ उचित हुँदैन। वैवाहिक जीवनका लागि जति विलम्ब हुन्छ विवाहमा उति नै राम्रो चाहिँ वैवाहिक जीवन रहने देखिन्छ।
सातौँ शनिले त केटा अलिकति बुढो पर्छ भनेर पनि लेखेको छ, के छ बुढो पर्ने सम्भावना देखिन्छ यसमा?
हजुर, अलिकति ग्याप गराउँछ या त विवाह हुने केटामा चाहिँ म्याचुरिटी धेरै हुन्छ, उसको सोच्ने अनि दैनिक व्यवहारहरूमा चाहिँ नि अलिकति म्याचुरिटी देखिने खालको हुन्छ कि धेरै एज ग्याप गराइदिन्छ सप्तमको शनिले।
अवश्य पनि दर्शक महानुभावहरू, हामीले कुण्डली अवलोकन गरिरहेका छौँ केदार चन्द्र टिभी मार्फत। तपाईँ पनि आफ्नो कुण्डली यदि हेराउन चाहनुहुन्छ भने केदार चन्द्र टिभी हेर्नुहोस् र हाम्रो म्यासेज बक्समा तपाईँहरूले आफ्नो जन्ममिति छोड्नुहोस्। अवश्य पनि पालै पालो हामी तपाईँको कुण्डली अवलोकन गर्ने नै छौँ र आज हामीलाई जसले म्यासेज गर्नुभएको थियो उहाँको कुण्डली हामीले अवलोकन गऱ्यौँ र अन्य जानकारीको लागि पनि हामीलाई फेरि पनि सम्पर्क गर्नुहोला। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग अर्को पनि एउटा म्यासेज आएको छ।
जुन म्यासेजमा चाहिँ उहाँको जन्ममिति उहाँले 2051 साल साउन महिनाको 27 गते समय 7:31 लुम्बिनी अञ्चलको अर्घाखाँची जिल्ला भनेर चाहिँ हामीलाई पठाउनु भएको छ र उहाँको कुण्डली मैले तयार पारिसकेको छु। सुन्दर गुरु, यो कुण्डली कस्तो छ एकचोटि जानकारी गरिदिनुहोस् न उहाँलाई।
हजुर, हुन्छ गुरु।
समग्र हामी कुण्डली हेरौँ अनि त्यसपछि विशेष उहाँका प्रश्नहरू चाहिँ पछि हामी समावेश गरौँला।
हजुर, उहाँले दिनुभएको जन्ममिति, जन्म समय, जन्मस्थान अनुसार उहाँको हस्ता नक्षत्र प्रथम चरण पूबाट नाम आउँछ भने आद्य नाडी देवगण रहेको छ। उहाँको लागि घातबार शनिबार हुन्छ भने मिथुन राशि उहाँको लागि घात हुन्छ। शनिबार कुनै पनि महत्त्वको कामहरू चाहिँ उहाँले अगाडि बढाउनु हुँदैन। घातबार भएका कारणले गर्दा अलिकति विवादित हुने स्थितिहरू चाहिँ शनिबारको दिन सुरु गरेका कार्यहरूमा आउँछ, विलम्बको स्थितिहरू दिने हुन्छ। उहाँको जन्म समय जन्ममिति अनुसार उहाँको शनि चाहिँ वक्र स्थितिमा रहेका छन् भने बुध अस्त स्थितिमा रहेका छन्। उहाँको दिनुभएको जन्ममिति जन्म समय अनुसार उहाँको लग्न सिंह लग्न आउँछ। सिंह लग्न हुने मान्छे कस्तो हुन्छ त भन्दाखेरि अलिकति राजसी प्रवृत्तिको हुन्छ, सिंहको जस्तो स्वभाव हुन्छ। किन सिंह राशि आफैमा रोयल प्लानेट, रोयल राशि साइन भनेर भन्छ, राज्यको साइन, दरबारको साइन भनेर चिन्ह भनेर सिंह राशिलाई चिनिन्छ। जातकको चाहिँ नि अब कस्तो स्वभाव हुन्छ भन्दाखेरि अलिकति दुब्लो पातलो गराउँछ अनि अलिकति सिंहको जस्तो प्रवृत्ति हुन्छ। आफूलाई आइपरेको, आफूलाई चाहिएका कुराहरू जहाँबाट भए पनि ल्याउने, आफूलाई आवश्यक छैन भने चाहिँ अगाडि नै त्यो चिज आए पनि त्यसलाई ध्यान नदिने खालको स्वभाव चाहिँ गराउँछ।
सुन्दर गुरु, अब एउटा कुरा अलिकति हठी जिद्दी स्वभाव त पक्का पनि आयो यसमा होइन।
अब
शनि ग्रहले लग्नमा दृष्टि पनि दिनुभएको छ अनि लग्नेश बाह्रौँ पनि गरेर बस्नु भएको छ होइन, सूर्य ग्रह।
हजुर
अर्को कुरा चन्द्रमा र शुक्र लग्नमा दोस्रो स्थानमा भएका व्यक्तिहरूमा चाहिँ कस्तो छ भनेदेखि नि दोहोरो चरित्र हुन्छ, एकातिर रिसाउने पनि हुन्छ, अर्कोतिर आफ्नो काम हात लिनु छ भनेदेखि मिठो बोलेर पनि हात लिने स्वभाव पनि उहाँमा देखिन्छ नि, कस्तो?
हजुर हजुर, एक त सिंह लग्न एकदम राजसी प्रवृत्तिको बनाउँछ। त्यसमा पनि अब शनिको दृष्टि छ लग्नमा, शनिको दृष्टि हुँदाखेरि अलिकति त्यसले ढिलो निर्णय लिने बनाउँछ भने अब चन्द्रमा र शुक्र छ, गुरुले भन्नुभएको जस्तो डबल माइन्डको स्थितिहरू, एउटा दुईतिर सोच्ने के गरौँ के गरौँ भन्ने खालको स्थितिहरू निम्ताइदिन्छ। अलिकति आँट भने चाहिँ यहाँ दिन्छ लग्नको कारणले गर्दा, किन सिंह लग्न हो, जे कुरामा पनि आँटिहाल्ने खालको बनाउँछ। तर पछाडि गएर चाहिँ काम बन्न आँट्दा या त आधी काम पुगेपछि चाहिँ पछाडि ब्याक हुने स्थिति देखाउँछ, किन वक्र शनिको दृष्टि लग्नमाथि रहेको छ। बृहस्पतिको दृष्टि शनिमाथि परे पनि बृहस्पति स्वयं राहुसँग युति गरेर बसेका छन्, गुरुचाण्डाल योग बनाएर बसेका छन् यहाँनिर। अब त्यसले गर्दाखेरि बृहस्पति अलिकति कमजोर बनाइदिन्छन् यहाँनिर राहु, किन राहुले ग्रहण लगाइदिन्छन्, एम्प्लिफाई पनि गर्छन् तर ग्रहण लगाइदिन्छन्। आफूले पढेका बुझेका ज्ञानहरूलाई चाहिँ राहुले ढाक्ने काम गर्छन्। सप्तममा शनि स्वगृही भएर शशयोग बनाएका छन्, तर के छ भने बृहस्पति राहुसँग युति गरेर तृतीय स्थानमा गएर बसेका छन्। यहाँनिर बृहस्पतिलाई चाहिँ राहुले पीडित गराइदिन्छन्। पञ्चम भावको मालिक पनि हुन् बृहस्पति र अष्टमका मालिक पनि हुन्, यो कारक रहन्छन् बृहस्पति। तर राहुसँग युतिका कारणले गर्दाखेरि आफूले पढेको जुन एकाडेमिकल्ली हातमा सर्टिफिकेट जुन लिएको छ त्यो काम नआउने स्थितिहरू या विषय परिवर्तनको स्थितिहरू चाहिँ बृहस्पति राहुको युतिले गराउँछन्।
सुन्दर गुरु, अब पञ्चमेश चाहिँ के हो भनेदेखि बृहस्पति चाहिँ शुक्रको घरमा राहुसँग युति भएर बस्दाखेरि चाहिँ उसको पढाइ कुन क्षेत्रको चाहिँ देखिन्छ? यहाँ मैले देख्दाखेरि त यहाँ चाहिँ इन्फर्मेसन टेक्नोलोजी प्राविधिक सब्जेक्ट पढ्ने भनेर चाहिँ भन्छ, तर के छ उहाँको पढाइ कस्तो देखिन्छ?
हजुर, उहाँको पढाइमा जे चिज चाहिँ उहाँले चाहिँ भनौँ एउटा शैक्षिक योग्यता हासिल गर्नुहुन्छ त्यो अनुरूपको पढाइ चाहिँ दिँदैन, किन राहु भनेको भ्रमित पार्ने ग्रह हो, एम्प्लिफाई पनि गर्छ, वृद्धि पनि गर्छ, तर कस्तो हुन्छ भने साथमा रहेको ग्रहको स्थिति के छ त्यसलाई नै एम्प्लिफाई गर्ने काम गरिदिन्छ। राम्रो स्थितिमा छ भने राम्रै चिजमा एम्प्लिफाई गरिदिन्छ, बढाइदिने काम गरिदिन्छ। शुभ तत्त्व, शुभ त्यो ग्रहको शुभत्वमा भने यदि पीडित स्थितिमा छन् या शत्रु राशिमा या निचो छन् भने चाहिँ त्यही खालको प्रभाव चाहिँ राहुको पर्छ।
ग्रहमाथि। यहाँनिर बृहस्पति पञ्चम भावको मालिक र ज्ञानकारक बृहस्पति चाहिँ राहुसँग युति गर्दाखेरि त्यो विषय आफूले जुन शैक्षिक योग्यता हासिल गरेको छ त्यसमा काम नभएर अर्को विषयमा चाहिँ यसले लानलाई प्रेरित गर्छ। अर्को तृतीय स्थान बुधको घर हो, कालपुरुष कुण्डलीमा बुधको घर हो। अब तृतीय घरले देखाउने भनेको नेटवर्किङहरू भयो, अलिकति चाहिँ भनौँ IT पनि दिन्छ बुधले। त्यस्ता चाहिँ क्षेत्रहरूमा चाहिँ अगाडि बढ्दाखेरि राम्रो रहन्छ।
सुन्दर गुरु, उहाँको चाहिँ वैदेशिक यात्रा कस्तो छ? विदेश जानुपर्ने अथवा विदेशमा चाहिँ उतै गएर हराउने अथवा चाहिँ आफ्नै देशप्रति माया गरेर बस्ने कस्तो खालको कुण्डली छ यो?
उहाँको कुण्डलीमा लग्नको मालिक सूर्य द्वादश भावमा, अर्को के छ भने आयस्थानको मालिक बुध गएर लग्ने सूर्यसँग द्वादश भावमा युति गरेर बसेका छन्। यहाँनिर कस्तो देखिन्छ भने विदेश यात्राको योगहरू, बारम्बार विदेश यात्रा गरिराख्नुपर्ने स्थिति देखिन्छ भने विदेशी कमाई खाने योग यस कुण्डलीमा देखिन्छ। विदेशबाट कमाई हुने, विदेशबाट चाहिँ आय आर्जन गर्ने खालको योग
अथवा विदेशी सङ्घ संस्थामा काम गर्ने पनि।
हजुर, त्यस्तो खालको योग बन्छ भनौँ, विदेशी कमाई खाने खालको योग हो।
अब अर्को कुरा, उहाँको पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन र विवाह कस्तो होला?
सप्तमको स्वगृही शनि, अब यसले विवाहमा अलिकति कस्तो छ नि वक्र स्थितिमा छ। अब सप्तममा कुनै पनि वक्री ग्रह बस्दाखेरि बहुविवाह हुन्छ भनेर बताएको छ शास्त्रमा। तर के छ भने यहाँनिर बृहस्पतिको पञ्चम दृष्टि सप्तम भावमा तृतीय भावबाट रहेको छ। त्यसले गर्दाखेरि बचाउँछन्। बृहस्पतिको दृष्टिको कारणले गर्दा वैवाहिक सम्बन्धमा हुने बहुविवाहको स्थितिहरू नियन्त्रण गर्छन्। तर शुक्र र चन्द्रमा छ, मन पराउने मान्छेहरूको कमी चाहिँ हुँदैन फेरि यहाँनिर।
त श्रीमतीले अलिकति घोचपेच गर्ने, अलिकति बाङ्गा कुरा गर्ने, घरमा अलिकति तनावको सिर्जना गर्ने खालको पनि देखिन्छ नि गुरुदेव, त्यो सिर्जना गराउँछ शनि, वक्री शनिले सप्तम?
हजुर, अलिकति चाहिँ नि त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
अलिकति असमझदारी पनि बढाउन सक्छ नि त्यसले त,
हजुर, केही हदसम्म त्यो स्थिति पनि दिन्छ। किन भन्दा दृष्टि दिने बृहस्पति राहुसँग युति गरेर बसेका छन्। राहुको विषाक्तता चाहिँ बृहस्पतिमा केही हदसम्म सर्छ। विद्वत्ता हुँदाहुँदै पनि एउटा भनौँ न सोच्न सक्ने क्षमता हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ त्यो स्थितिहरू निम्ताउँछ गुरु।
सुन्दर गुरु, अब उहाँको कुण्डली त हामीले त हेऱ्यौँ, तर हामीले अरू भन्न छुटेको कुराहरू केही छ उहाँलाई जानकारी गराउनु पर्ने मुख्य कुरा?
यस्तो भाग्यस्थानमा केतुको स्थिति, अब भाग्यस्थानमा के छ भने नवम भावमा बसेका पाप ग्रह शुभ ग्रह सबैले शुभ फल दिन्छ भनेर बताएको छ। अब यहाँनिर केतु भनेको के हो भने मोक्षको कारक हुन्छ।
त्यागी पनि बनाउँछ, त्यागी पनि।
हजुर, किन भाग्यस्थान हो, धर्मको स्थान हो, मङ्गलको घरमा गएर बसेको छ। मङ्गल अग्नितत्वीय ग्रह भयो भने यतापट्टि केतु र मङ्गलको अलिकति त्यति चाहिँ भनौँ सम्बन्ध राम्रो छैन। त्यो कारणले गर्दा आध्यात्मिक जति बन्दै गयो उति नै शुभ फल केतुले दिने स्थिति रहन्छ र भाग्यले पनि अनि साथ दिन्छ। भाग्य मङ्गल गएर आयस्थानमा गएर बसेको छ। शत्रु राशि भए पनि के छ भने 63 एकादशे पापे भनेर भन्छ। 3, 6, 11 मा बसेका पाप ग्रहहरूले चाहिँ अरू ग्रहहरूको खराब प्रभावलाई चाहिँ निस्तेज पार्छ भनेर बताएको छ। फेरि सेनापति पनि हो मङ्गल, देवताको सेनापति हो, सङ्घर्ष गराउँछ, सङ्घर्ष गराएर सफलता दिने, आय आर्जनमा पनि वृद्धि गर्दै लाने स्थितिहरू चाहिँ मङ्गलले बनाउँछन्। भाग्यले पनि साथ दिन्छ, तर एउटा शर्तमा मात्रै अलिक गहन रूपमा चाहिँ नि आध्यात्मिक बन्नुपर्ने स्थिति यहाँ देखाउँछ।
यो कुण्डलीमा चाहिँ मन्दिर गएर पूजाआजा गर्ने खालको कुण्डली चाहिँ परेन, टीका लगाउने, त्यसपछिबाट नित्य रूपमा गायत्री जप गर्ने खालको कुण्डली चाहिँ होइन। तर के चाहिँ हो भने एउटा कुरा स्पिरिचुअल कुण्डली हो र सेवा चाहिँ गराउँछ, दिन दुखीहरू गरिबहरूको सेवा चाहिँ गराउँछ, छिट्टै मन पग्लिने खालको कुण्डली चाहिँ देखिन्छ।
हजुर हजुर, हो गुरु।
दर्शक महानुभावहरू, अवश्य पनि तपाईँहरूले हेरिनुभएको होला केदार चन्द्र टि.भि। र तपाईँ पनि यदि यो कुण्डली सँग जोडिन चाहनुहुन्छ, आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भनेदेखि हामी अवश्य दुई ज्योतिषीहरू मिलेर तपाईँको कुण्डली अवलोकन गर्नेछौँ र गराउने नै छौँ।
यदि तपाईको आफ्नो नजिकको मित्र त्यो कुण्डली गोप्य रूपमा हेराउन चाहनुहुन्छ भने अवश्य पनि हामी तपाईहरुलाई नाम नभनिकन जन्ममिति अनुसार तपाईको कुण्डलीहरू अवलोकन गर्ने नै छौँ। अवश्य पनि यो गोप्यता कतै पनि भङ्ग हुने छैन र तपाईले पूर्ण रूपमा जानकारी तपाईले प्राप्त गर्नुहुने हुनेछ। फेरि पनि तपाईहरुले आफ्नो कुण्डली हेराउनको लागि मेसेज बक्समा गएर जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई टाइप गरेर पठाउनुहोस्। अवश्य पनि पालै पालो तपाईहरुको कुण्डली हामी अवलोकन गर्ने नै छौँ। र आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो सुन्दर गुरु, उहाँलाई विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमराधा तिमल्सिनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।
नमस्कार।